eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को-स्पोन्सर
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् परेली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई भन्नेलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
दाइ, भाउजू,
ढोगरे दाइ।
ढोगरे दाइ,
भाउजू ढोगरे।
दाइ, भाउजू, हजुरले त हामीलाई सरप्राइजै दिनुभयो त। हजुर त आउने कुरै थिएन त।
आउने कुरा हुनलाई त दाइ कहिले आउने भनेर भाइहरूले सोध्नु पर्यो नि। अब मेरो भाइहरूलाई दाइसँग बोल्ने फुर्सदै छैन।
त्यस्तो होइन दाइ, हेर्नु न, हामी पनि यहाँ कामले गर्दाखेरि अस्तव्यस्त नै रहन्छौँ, तर पनि दाइ र भाउजू छोराछोरीलाई मिस गरिरहन्थ्यौँ। ल हेर, छोरो त कत्रो भइसकेछ त।
बाबु जेम्स, यस्तो ज्ञानी छोरो भएर अङ्कलहरूलाई नमस्ते भन्नु पर्दैन, भन।
बाबु, अङ्कललाई हाई भनिदेऊ न।
Hi uncle, hi uncle.
Hi. अनि नानी खोइ त?
मामा घरबाट सबैजना एयरपोर्टमै लिन आउनु भएको थियो, अनि मामा घरै जान्छु भनेर उतै गई नानी त।
ल हेर हेर हेर, हाम्री भाउजू कति बाठी, उता माइतीमा फोन गरिकन भाइहरूलाई एयरपोर्टमा बोलाएर नानीलाई मामा घर पठाउन्जेलसम्म हामीलाई केही खबर खाबरै छैन। अब हामीलाई नै भन्नुभएको भएदेखि हामी पनि आउँथ्यौँ नि एयरपोर्टमा लिनको लागि।
हामीले फोन नगरे हो र? मैले फोन गर्दा रिसिभ गर्नुभयो? भाइहरूले फोन गरिकन म लिन आउँछु दिदी भनेपछि बच्चाहरूले पनि उतै चिज गरेपछि जानु परेन? तपाईँहरूलाई हाम्रो मतलब छ?
त्यस्तै होइन भाइ, मैले फोन गरौँ भनेको अघि चाहिँ आफै गएर सरप्राइजै दिउँ न भने नि, त्यही भएर मात्रै हो।
आइसकेपछि के फोन गर्नु?
भाउजू, अनि राम्रोसँग आइपुग्नु भयो नि?
अँ, राम्रोसँग आइपुग्यो भूपेन्द्र भाइ। हामीलाई यहीँ उभिएर सबै कुरा सोध्नुहुन्छ कि भित्र पनि जान दिनुहुन्छ?
जानु दिइहाल्छु नि भाउजू, यो हजुरकै घर त हो नि, जाऊँ हिँड्नुहोस् न।
ल ल, हामी जान्छौँ, तिमीहरू बाहिर जान निस्केको जस्तो छ, तिमीहरू जाऊ। अनि यिनी त हाम्रो बुहारी नानी होइन?
हो दाइ।
यिनी त स्कुल ड्रेसमा छ नि त।
यिनले पढ्ने इच्छा गरिन् दाइ, त्यही भएर मैले स्कुल भर्ना गरिदिएको छु। अहिले उनलाई स्कुल छोडेर हामी दाजुभाइ चाहिँ अफिस जान लागेको थियौँ।
ल ल ल, राम्रोसँग पढ्नु। ल लैजा, ढिला होला।
भुन्टु, कहाँ त्यहाँ ट्वाफ गरेर बसिरहेको भने, आउ न।
नमस्ते।
नमस्ते। ल भाग्यमानी।
नमस्ते नमस्ते बाबु।
हाई।
आउने बेलामा त नमस्ते हो, जाने बेलामा यस्तो हो।
हाई भनेको के, बाई होइन, हाई भनेको।
नमस्ते हाई। खबरै नगरी दाइ भाउजू फ्याट्टै आएको देखेर म त छक्कै परेर टुवानै परेर के गरौँ के गरौँ भइथ्यो अनि।
दाइ भाउजूले सरप्राइज दिनुभएको रे के हामीलाई।
ए
भीम, ल दाइ भाउजूलाई माथि लैजा, के गर है, म भुन्टुलाई स्कुल छोडेर आइहाल्छु।
हुन्छ,
तर भर्खर दाइ भाउजू आउनुभयो, म स्कुलमा जानु र।
त्यसो भन्नु हुँदैन, राम्रोसँग पढ्नुपर्छ। ल जाऊ, तिमीहरू स्कुल जाऊ, हामीलाई यहाँ कान्छा छँदैछ नि। ल कान्छा,
त्यही त। ल जाउँ दाइ, भाउजू जाउँ, हिँड बाबु।
ल ल ल, यो लगेर मलाई हाल्छु यो बक्स त।
हो, हस् हस्।
भाउजू बस्दै आउनु है।
हस्।
खोइ बुढा, कति वर्ष दाइ भाउजू आउनुभयो, हामी चाहिँ उहाँहरूलाई छोडेर हिँड्यौँ, मलाई कस्तो अप्ठ्यारो लाग्यो है, के सोच्नु होला?
केही सोच्नु के भुन्टु, दाइ भाउजू त्यस्तो हुनुहुन्न, एकदम बुझ्ने हुनुहुन्छ। म पनि छक्क परेर दाइ भाउजूले सरप्राइज दिनुभएको देखेर।
त्यही त मै छक्क परेँ, म त टुवा नै परिनि। त्यत्रो जेठाजु जेठानी अड्क्यो है, म त के भन्ने भने टुवा परेर नमस्ते गर्नु नि कति ढिलो आइदिएँ।
हो सवाल। अनि बाबुलाई चाहिँ किन फेरि यस्तो बाइक किन भने तिमीले?
अनि आउने बित्तिकै यस्तो गरेपछि त जाने हो कि भन्ने हो नि त।
विदेशमा बसेर आएको हो नि त, हाई गरेको उसले, तिमी चाहिँ फेरि
विदेशमा बसेपछि नमस्ते गर्न आउन्न।
अब त्यस्तै अब विदेशको चलन होला नि त त्यो। जाउँ तिमीलाई स्कुल जानु ढिलो हुन्छ।
ल ल ल।
खै बाबु झोला ल्याउ त।
वाह, घर त गजबै बनाएछ केटा। ठिक छ, तिमीलाई कस्तो लाग्यो? हेलो श्रेया डार्लिङ, के भयो? हेरेको हेरै भयो त, एकदमै राम्रो लाग्यो क्या?
यतिको घर not bad, तर वालभरि भूपेन्द्र बाबुको वाइफको मात्रै सिङ्गल फोटो छ, होइन फ्यामिली फोटो चाहिँ खोइ त?
हेर न यिनको बुद्धि। अब फ्यामिली फोटो हुनको लागि त बुहारी भित्र आएपछि हामी नेपाल आएकै छैनौँ। अब भोलि खिचौँला, अनि भित्रैभरि हाम्रो फोटो भइहाल्छ नि। Don't worry.
त्यही त भाउजू, don't worry, don't worry. कहाँ यो भूपेन्द्र दाई र भुन्टी भाउजूको काम हो त, यो त सबै मैले पो गरे हो त। उहाँ बिचमा भूपेन्द्र दाई र भुन्टी भाउजूको ब्रेकअप होला जत्तिकै भएर दाई भाउजूको पुनर्मिलन गराउनका लागि यो फोटो बनाएर भाउजूलाई मनाएर अनेक उपाय लगाएर दाईले भाउजूलाई यहाँ लिएर आउनु भएको। अनि दाई भाउजू, हजुरहरू नेपाल आउनु भएको कुरा गाउँमा बुवा आमालाई खबर गर्नुभयो त?
छैन, अब गर्ने।
साह्रै ठुलो सरप्राइज दिनुभयो है दाई भाउजू। न चाडबाड, न कसैको बिहे, न कसैको व्रतबन्ध, यत्तिकै आउनुभयो है।
आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै घरमा आउनको लागि पनि चाडपर्व, बिहा व्रतबन्ध केही चाहिन्छ र भने।
त्यो त हो। अब दाई भाउजू नानी बाबु आइसकेपछि हामीलाई त दसैँ आए जतिको भइहाल्यो नि, चाडबाडमै हो नि यो त हाम्रो लागि त। ल दाई भाउजू, के चिन्ता नलिकन आराम गरेर बस्नुहोस्। अब बेडरुम त्यहीँ छ, एट्याच बाथरुम पनि त्यहीँ छ, अर्को बाथरुम यतातिर छ, किचन माथि छ है। मजासँगले आराम गर्नुहोस्। के खान मन लाग्छ, भोक लाग्यो भने मलाई भन्नुहोस्, म पकाएर ल्याइदिइहाल्छु नि।
एकछिन बोलेको दिएहरू अझै गएको छैन। ल यसरी आराम गर्नुहुन्छ।
जेम्स आऊ, फ्रेस हुने, ड्रेस चेन्ज गरौँ।
ल मजाले आराम गर्नुहोस् है, मजाले आराम गर्नुहोस्। धेरै पछि दाई भाउजू अस्ट्रेलियाबाट आउनुभएको, अब के के कसरी ल्याउनु भयो होला, कतातिर छ झोला पो, मजाले खान पाइनु भयो।
बाबु त्यो लगेजहरू ल्याइदिनु न प्लिज।
हस् भाउजू हस्, ए लिनु भाउजू,
ए अर्को चाहिँ बाबु यसमा छैन मेरो ड्रेसहरू।
यो त्यही नराख्नु।
होइन होइन, यहीँ होस्।
ए ल।
अब ठुल्दाई र भाउजू पनि आइसक्नुभयो। मेरो लभ परेको कुरा पनि सबैलाई थाहा भइसक्यो। ठुल्दाईले पनि थाहा पाउनुभयो भनेदेखि के सोच्नुहुन्छ होला। त्यसले पनि भाउजूले थर्काएदेखि खासै बोल्नै खोज्दैन। पहिला पहिला त झगडा परे पनि बोल्दा मिठै बोल्थ्यो। के गर्ने होला? कहाँ छ? एकचोटि फोन गर्नु पर्यो।
हेलो,
हेलो, कहाँ हो?
म आज घर बाहिर छु। किन?
हेर्नुहोस् न, मेरो ठुलो दाइ र भाउजू पनि विदेशबाट आउनुभएको छ। अनि तपाईँको र मेरो सम्बन्ध उहाँहरूले थाहा पाउनुभयो भनेदेखि मलाई गलत बुझ्नुहुन्छ कि भन्ने मलाई लागिरहेछ। अनि तपाईँ पनि आजभोलि मसँग टाढा टाढा हुँदै हुनुहुन्छ। त्यही भएर मेरो मनमा धेरै कुरा खेलिरहेको छ। एकचोटि म तपाईँसँग भेट्न चाहन्छु, भेट्नुहोस् न है।
आज म घरमै छैन, कसरी भेट्छौ? अब 2-4 दिनपछि भेटौँला नि है।
अचम्म छ, पहिला पहिला त मैले भन्दा पनि बढी तपाईँले भेट्न खोज्नुहुन्थ्यो, तर आज मैले भेटौँ भन्दा अझै 2-4 दिनपछि भन्नुहुन्छ। मलाई तपाईँसँग आजै भेट्नु छ।
तिमीले मात्र भेट्छु भनेर हुन्छ? आज मेरो समय नै छैन, तिमीलाई भेट्न भ्याउँदिनँ म आज। मैले तिमीलाई भेट्न भ्याउँदिनँ भने भन्दैमा फेरि तिमीले तिम्रो भाउजूलाई कुरा लाएर तिम्रो भाउजूको थर्काइ सुन्न नपरोस् नि मैले।
थर्काउनुहुन्न हो, थर्काउनुहुन्न। अस्ति पो मैले खाना नखाएको, भोक भोकै बसेको, म रोएको देखेर रिसले थर्काउनु भएको त। मेरी भाउजूले तपाईँलाई मात्र होइन, मैले पनि तपाईँसँग गलत व्यवहार गरेँ भनेदेखि मलाई पनि थर्काउनुहुन्छ। मेरी भाउजू त को आफ्नो को पराई भन्दा पनि को सही को गलत हेरेर मात्र त्यसलाई त्यही अनुसारको व्यवहार गर्नुहुन्छ।
ल ल भयो, तिम्रो भाउजूको तारिफ गरिराख्नु पर्दैन मेरो अगाडि। अहिले म अलि बिजी छु, राखिदिएँ।
सुन्नु न मेरो कुरा, एकचोटि मलाई आज भेट्नु न प्लिज।
कस्तो अचम्म, आज म भ्याउँदिनँ भनेपछि त कुरा बुझ्नुपर्छ नि।
तपाईँले सबै कुरा बिर्सिनु भयो है। सुरु सुरुमा हाम्रो लभ पर्दा त सहरदेखि मेरो गाउँसम्म मलाई भेट्नको लागि राति राति पनि आउँछु भन्नुहुन्थ्यो। त्यति बेला त तपाईँलाई केही कुराले कसैले पनि रोक्दैन थियो। तर आजभोलि यति नजिकै हुँदा पनि मैले भेट्न बोलाउँदा यति धेरै बहाना पार्नुहुन्छ। तपाईँ अघिसम्म त यतै कौसीतिर हुनुहुन्थ्यो। तपाईँ घरमै हुनुहुन्छ मलाई थाहा छ।
होइन, कसरी थाहा हुन्छ कि यसलाई मेरो सबै कुरा? यसले मलाई डुबाउने भए।
किन बोल्नुहुन्न? मलाई थाहा छ तपाईँ घरमै हुनुहुन्छ।
म आउँछु है तपाईँलाई भेट्न।
छन त म घरमै छु, तर म निस्किन लागेको, मलाई अलि हतार छ। तिमीलाई म 4-5 दिनपछि भेट्छु। फेरि म घरमै छु भन्ने शङ्का लागेर मलाई भेट्न घरमै आउने होइन है, म आफै फोन गर्छु अनि मात्र आऊ।
ल ल ल, तपाईँले बोलाएपछि मात्र आउँछु। पक्कै पनि केही न केही त गडबडी छ। यो पुरै परिवर्तन भइसक्यो। यसलाई मैले यत्तिकै छोड्न हुँदैन। गाउँभरि मेरो बदनाम भइसक्यो। मैले जसरी पनि यसैसँग बिहे गर्नुपर्छ। यदि योसँग बिहे गरेन भने गाउँभरिका मान्छेले मेरो बारेमा नचाहिँदो कुरा काट्न थाल्छन्। आज त योसँग बसेर फाइनल कुरा गरेरै छोड्ने हो।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
तपाईँ यहाँ कहिलेदेखि हुनुहुन्छ?
वर्षौँदेखि छु, तपाईँलाई किन चाहियो?
होइन, त्यत्तिकै। अनि तपाईँको घर चाहिँ कता पर्यो?
जता परे पनि तपाईँलाई किन चाहियो?
त्यही त किन चाहिएको हो मलाई। अनि तपाईँको नाम चाहिँ के पर्यो?
जे परे पनि तपाईँलाई किन चाहियो?
त्यही त, किन चाहियो मलाई। अनि तपाईँले यहाँ व्यापार चाहिँ कहिलेदेखि गर्न थाल्नु भएको?
जहिलेदेखि भए पनि तपाईँलाई के को चासो?
त्यही त, के को चासो। तर तपाईँ हाँस्नुभयो भनेदेखि चाहिँ तपाईँको हाँसो चाहिँ असाध्यै मिठो हुन्छ जस्तो लागिरहेछ है मलाई।
हाँसो मिठो हुन्छ अरे, हाँसो पनि कहीँ खानेकुरा हो र मिठो हुनलाई?
त्यही त, म पनि के के बोल्छु के के बोल्छु आफैलाई थाहा हुँदैन भने।
कस्ता कस्ता मान्छे आउँछन्, तपाईँ यहाँबाट खुरुक्क गइहाल्नु त, मलाई यसो धेरै बोलेको झर्को लाग्छ।
माफ गर्नु होला हजुर, माफ गर्नु होला। अनि तपाईँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
होइन, किन चाहियो मेरो श्रीमान? मलाई यसरी बोलिराखेको मन पर्दैन भनेर अघि नै भनिसकेँ। तपाईँ यहाँबाट गइहाल्नु त, नत्र राम्रो हुँदैन।
हस् हजुर, हस् हस्, नमस्कार।
कस्ता कस्ता मान्छे आउँछन्, म बुढीलाई पनि किन जिस्काउँछन्?
त्यही त भने, बाबाले झन् राम्रोसँग कुरा गर्नुपर्ने ठाउँमा जिस्काए जस्तो पो गर्नुभयो। बाबाले राम्रो प्रभाव चाहिँ छोड्न सक्नु भएन।
सकिनँ नानी, सकिनँ मैले। अब तेरो बाउले कहिले यस्तो ललाइ फकाइ गर्ने काम गरे भए पो जान्नु र फकाउनु। अब त्यो फेरि फकाएर फकिने खालको मान्छे पनि रहन्छ हेर। अब बरु बुढेसकाल एक्लै आनन्दले बिताइन्छ, यतिलाई ललाइ फकाइ गरेर जीवनसाथी बनाउने काम चाहिँ म भएका हुँदैन।
अनि नफकाइकन जीवनभर साथ दिने मान्छे कहाँ पाइन्छ त? उहाँ एकदमै असल मान्छे हुनुहुन्छ बाबा, त्यही भएर तपाईँलाई थर्काएर पठाउनु भएको उहाँले।
तिमी पनि हावा कुरा गर्छौ। उहाँ असल मान्छे भएको भए असल मान्छेले त्यसरी अरूलाई थर्काउँछन्?
बाबा जुन तरिकाले त्यहाँ प्रस्तुत हुनुभयो त्यसरी प्रस्तुत भएपछि त थर्काउनु परेन। मै भएको भए मै थर्काउँथेँ। अब सबै कुरा एकैचोटि मिल्दैन क्या, सबै कुराहरू बिस्तारै बिस्तारै मिलाउँदै जानुपर्छ। त्यही भएर बाबा आजलाई जे जति भयो भयो, अब भोलिबाट चाहिँ तपाईँले त्यो आमालाई एकदम राम्रोसँग प्रभाव पार्नुपर्छ अनि पट्याउनुपर्छ है।
मबाट यो गाउँ हुँदैन क्या छोरी?
हुँदैन भनेर हरेस नखानुहोस् न बाबा, हुन्छ भनेर विश्वास राख्नुहोस्, हुन्छ।
हुँदैन क्या, हुँदैन। मबाट तिमीलाई धोका दिने काम कहिल्यै हुँदैन। म तिमीलाई आफूलाई भन्दा पनि बढी माया गर्छु। यति धेरै माया गरेको मेरो डार्लिङलाई म धोका दिन्छु होला त?
दिँदैनौ जस्तो पनि लाग्छ, तर कहिलेकाहीँ तिम्रो व्यवहार हेर्दा धोका दिइसक्यौ कि जस्तो लाग्छ। यत्तिका समयसम्म मलाई फेसबुकमा किन ब्लक गर्यौ? तिमी मसँग किन बोलेनौ?
किन हुनु नि, उता अर्कैसँग थिएँ भनौ भने मारिहाल्छौ।
के सोच्दैछौ भन त?
म पढाइमा ध्यान दिइरहेको थिएँ। मेरो बाबा मम्मीले मेरो पढाइ बिग्रेला भनेर चिन्ता लिइरहनु भएको छ। त्यसैले बाबा मम्मीको अगाडि राम्रो नम्बर ल्याएर पास गरौँ भनेर जोडतोडका साथ पढिरहेको थिएँ कि म।
अनि त्यही कुरा मलाई भनेको भए हुँदैन थियो? किन मलाई ब्लक गर्यौ?
ब्लक गरेँ नि मैले फेरि अनब्लक गरेँ त। मैले तिमीलाई भेट्न बोलाएँ। म तिमीलाई कति धेरै माया गर्छु। मैले माया नगरेको भए मैले तिमीलाई मेरो घरमा भेट्न बोलाउँथेँ त।
त्यो त हो, मलाई कहिले धोका नदेऊ है। किन मोबाइल लुकाएको? कसको मेसेज हो?
कसैको नि होइन, एनसेलको।
अनि किन यति धेरै डराएको त?
यत्तिकै।
खै तिम्रो अनुहार हेर्दा त तिमी डराउनुको अर्कै रिजन छ जस्तो लागिरहेछ। अघिसम्म त्यस्तो फ्रेस भएर बोलेको मान्छे अहिले त अनुहारै अर्कै भइसक्यो। के हो कुरो? केही समस्या छ भने भन मलाई।
भन्न त हुन्थ्यो नि, तर तिमीलाई भन्यो भने झन् समस्या पर्छ। खै कसरी भन्नु?
के सोचिरहेको? के भयो भन न मलाई।
केही भएको छैन।
अब तिमी त्यही मोबाइल हेर्दै डराएर बस्ने हो? म चाहिँ जान्छु।
नाइ नजाउ न, बरु म यो मोबाइल अफ गरिदिन्छु। अन गऱ्यो भने यो एनसेलको म्यासेज आएर हैरान हुन्छ। ल अफ गरिदिएँ। अब मेरो तन मन सबै तिमीतिर।
मुखले त ठिक्क पार्छौ, तर अघि म्यासेज आउँदाको रियाक्सन देखेर तिमीलाई केही समस्या छ कि मसँग केही लुकाइरहेको छौ कि जस्तो लाग्यो। पछि धोका दियौ भने राम्रो हुँदैन नि फेरि।
के गर्छौ मलाई? हँ, के गर्छौ?
के के गर्छु मलाई मात्र थाहा छ। मैले गरेको फोन पनि नउठाउने, म्यासेज पनि रिप्लाई नगर्ने, भेट भन्दाखेरि भेट्न पनि नमान्ने। यो पक्कै पनि मेरो आँखा छलेर कुनै केटी भेट्न गएको हुनुपर्छ। नत्र त जहाँ गए पनि मेरो फोन उठाउने मान्छे, मलाई म्यासेजहरू रिप्लाई गरिराख्ने मान्छे आज किन गरेन? त्यसले मलाई साँच्चै धोका दिन खोजेको हुनुपर्छ। तँलाई त म यत्तिकै कहाँ छोड्छु र, पख्न।
होइन भूमिका, के भयो कि त नानी? दाइ भाउजू यत्रो वर्षपछि घर फर्केर आएछन्, यसो सँगै बस्नु, दुःख सुखको कुरा गर्नु केही पनि छैन त, पर पर हुन्छस्। कहाँ जान लागि त, कता हिँडे कि?
त्यहीँ तल साथीकोमा गएर आइहाल्छु है दाइ।
तँलाई दाइ भाउजूसँग बसौँ यसो कुरा गर्नु जस्तो लाग्दैन? मलाई त तँसँग धेरै कुराहरू सोध्नु छ, आइज त एकछिन बसेर गफ गरौँ।
के सोध्नु छ दाइ? सोधिहाल्नु न, म भनिहाल्छु अनि गइहाल्छु।
त्यस्तो हतार? ल ल जा, तेरो सबै काम सिद्ध्या, फुर्सद मिल्यो भने हामीसँग बोल्न मन लाग्यो भने अनि आउनु।
हस् दाइ, म आइहाल्छु।
अनि आजभोलि के भएको हो यसलाई? पहिला पहिला म भनेपछि हुरुक्कै हुन्थेँ, मर्नै खोज्थेँ, अहिले त वास्तै गर्दिनँ त।
अब एज बढेपछि यस्तै हो केटाकेटीहरू। दाजु भाउजू आउँछन्, के के डिमान्ड गरौँला भन्ने थियो होला, हामीले केही इन्फर्म पनि गरेनौँ। विदाउट इन्फर्मेसन आएपछि अब उहाँको के के इन्ट्रेस्ट थियो भन्न पाउनु भएन, त्यही भएर मन दुखाउनु भयो कि।
के हो के हो, अब भरे भेटेर सबै कुरा सोध्नु पर्ला।
हुन्छ, के किनिदिनु पर्छ?
ओहो भतिज, के हो? काकाको त केही मतलबै छैन त, मोबाइल चलाएर बसिरहेछ। ल परेको छ क्या हो? ल अनि के गरेर बसेको त? च्याटिङ हो, च्याटिङ
कहाँ हुनु नि अङ्कल, होइन गेम खेलिरहेको गेम।
गेम? ल काका भतिज सेम, म पनि कति खेल्थेँ गेम।
ओ वाउ, भनेपछि हजुरलाई पनि फ्री फायर खेल्न आउँछ?
अब यो फ्री फायर चिरफायर भन्ने चाहिँ केही पनि थाहा भएन भतिज। हाम्रा पाला यता फ्री फायर चिरफायर यता के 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 भन्ने केही पनि थिएन। हाम्रो पालामा त डन्डी बियो थियो, गुच्चा थियो, त्यो ढुङ्गाको गट्टी थियो। त्यसपछि हामी भाले जुधै भन्ने खेल्थ्यौँ, मोजाको बल बनाएर खेल्थ्यौँ, कबड्डी के के हो के के हो। त्यो पनि कहाँ खेल्थ्यौँ थाहा छ?
ओ वेयर, कम्प्युटरमा, ल्यापटपमा, ट्याबमा?
के का ट्यापमा, हामी त टापमा खेल्थ्यौँ, टापमा। थाहा छ? टापमा भनेको टाप कस्ने के, कुद्ने दौडिने। अब त्यो पनि यति ठुलो चौरमा। अब कोहीले समाउन आउँथे, अब समाउन नसकेपछि भाग्थ्यौँ। अब कोहीले समाउँथे, समाउन सक्यो भने समाउनेले जित्यो, समाउन सकेन भने भाग्नेले जित्यो। अब त्यस्तो त्यस्तो खेल खेलेका हामी। हुन त तिमीहरू यो घोप्टेर खेल्ने, यो घोप्टे खेल खेल्नेलाई के थाहा यस्तो कुरा?
घोप्टे खेल? What is घोप्टे खेल अङ्कल?
यही हो के भतिज, यही हो। तिमीले खेलेर बसिरहेको छौ नि, यही हो घोप्टे खेल भनेको। यसरी मोबाइलमा किची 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 पारेर घोप्टेर खेलेर बसिरहेको छौ त। अनि के हो भनेर सोध्ने फेरि? न यो खेल खेल्दा कुद्नुपर्छ, न हात खुट्टा तन्काउन मिल्छ। यसो घोप्टे हात छ, क्याचा क्याचा पारेर मोबाइल थिच्या छ, खेल्या छ। हो, यही खेललाई म घोप्टे खेल भन्छु के।
हो, यस्तै घोप्टे खेल खेलेर आजभोलिका धेरै बच्चाहरूको स्वास्थ्य अवस्था बिग्रिसकेको छ भतिज।
ओ नो, यस्तो कुरा त मेरो ममले मलाई कहिले पनि सिकाउनु भएन त। फ्री फायर खेल्दा मेरो हेल्थ बिग्रिन्थ्यो भने त मेरो ममले मलाई नखेल भनेर भनिहाल्नुहुन्थ्यो नि। तपाईँ जेपिटी कुरा गरिरहनु भएको छ अङ्कल, केही पनि बिग्रिँदैन। अहिलेसम्म मेरो हेल्थमा प्रब्लम आएकै छैन। I'm good, let me play my game, don't disturb me uncle.
गर्दिनँ भतिज, गर्दिनँ। बल्ल बल्ल भेट भएको काका भतिज, त्यही पनि म तिमीलाई डिस्टर्ब गर्छु होला त। अब तिमीलाई यसो गर उसो नगर भन्ने अधिकार त मेरो होइन, तर पनि यसो आफ्नो भतिज भएको कारणले गर्दाखेरि भन्न खोजे हो। अब तिमी मेरो केही बिग्रेको छैन भन्दैछौ, तर मैले चाहिँ तिम्रो धेरै कुरा बिग्रेको देखिरहेको छु है भतिज।
What are you saying uncle? मेरो केही पनि बिग्रेको छैन, तपाईँ जेपिटी कुरा नबोल्नुहोस् त, तपाईँ यहाँबाट गइहाल्नुहोस्।
ल ल ल भतिज, जान्छु। तर भतिज अहिले नै आँखामा चस्मा लगाइसकेका छौ, ढाड पनि कुप्रो कुप्रो देख्छु। अब यस्तै ताल हो भने मेरो उमेरसम्म आइपुग्दाखेरि त लट्ठी टेकेर लुखुर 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 पारेर हिँड्नुपर्ने अवस्था आउँछ थुरथुर कामेर, अनि थाहा पाउँछौ।
ओके ओके अङ्कल, जे आउँछ मजाले पचाउँछ, अहिलेको लागि चाहिँ तपाईँ जानुहोस्।
जान्छु भतिज, जान्छु। अनि के पचाउँछ के पचाउँदैन भन्ने कुरा पनि राम्रोसँग देखियो। अब हामी भएदेखि तिम्रो उमेरमा ए पुरै एक्सर्साइज हुने गेम खेलेर लोकल कुखुरा जस्तो हुन्थ्यो। अब हुन त तिमी पनि लोकल कुखुरा जस्तै देखिन्छौ देखिन त, अब पुरै ब्रोइलर भइसकेको छौ, थाहा पाइसकेँ मैले।
You boiler के भन्नुहुन्छ के भन्नुहुन्छ, अब म डोर लक गरेरै गेम खेल्छु।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
कति धेरै बोल्न खोज्नुहुन्छ कि मसँग, दिनभरि पनि बोलेकै हो, अनि यति रातिसम्म पनि बोल्न खोज्दै हुनुहुन्छ। कति बोल्न परेको कि?
के गरौँ त, जति बोले पनि धितै मर्दैन। तिमीसँग मात्र बोलिरहँ जस्तो लाग्छ। तिमीसँग बोल्दा त भोक निन्द्रा सबै भाग्छ।
ए हो र, मलाई सधैँ यस्तै माया गरिराख्नुहोस् है।
गरिहाल्छु नि, तिमीले भन्नै पर्दैन। मेरो सास रहन्जेल सधैँभरि यस्तै माया गर्छु।
हेरौँला हेरौँला, अहिले तपाईँलाई बोल्न मन लाग्दा चाहिँ म यति राति यस्तो चिसोमा दाइ भाउजूले थाहा पाउनुहुन्छ कि भनेर यहाँ माथि कौसीमा I I यसरी बोलेको छु। अनि केही गरी पछि मलाई बोल्न मन लाग्दा, मलाई केही समस्या पर्दा चाहिँ फेरि बोल्न खोज्नु भएन भने म त रोइदिन्छु नि फेरि।
म तिमीलाई कहिले रुने मौकै दिन्न। मेरो कारणले तिम्रो आँखाबाट कहिले आँसु झर्ने छैन डार्लिङ। तिमी ढुक्क भए हुन्छ।
मलाई कति धेरै माया गर्नुहुन्छ है। I love you.
I love you so much my darling.
बाहिर जान्छु भन्थ्यो, गेटमा ढोकामा कहीँ पनि चाबी लगाएको छैन। यसको मतलब यो भित्रै छ।
मैले तिमी जति राम्रो केटी यो संसारमा अहिलेसम्म देखेको थिइनँ ल।
है
अनि त्यही भएर त हरेक पल तिमी नै भनेर बसिरहेको हुन्छु नि। अलि त आऊ न।
यहाँ के लाज लागिरहेछ मलाई।
ए किन लजाएको के? तिमी मेरी बुढी होइन र भने।
बिहे नै गरेको छैन, बुढी भन्नुहुन्छ।
तिमी भन न मात्र, अहिले भने अहिले, जहिले भन्छ तहिले बिहे गर्छु तिमीसँग। अलि त आऊ न, आउनु मेरो काखमा बस न,
हजुर पक्नु न,
बस न, बस आऊ।
नगर्नु न,
के हुन्छ त, मैले जे गरेँ नि तिमीलाई त हो।
नगर्नु न, नटी बोय।
ए नचलाउनु न, एकछिन त्यत्तिकै बस न।
ल अब म जान्छु है।
नै, मलाई छोडेर नजाऊ न, मलाई तिमीलाई छोड्ने मनै छैन।
छोड्न मन त मलाई पनि छैन नि, तर अब ढिलो भइसक्यो, म जानुपर्छ।
हे नआत्तिउ न, म तिमीलाई मेरो बाइकमा छोडिदिइहाल्छु नि।
नाइ, म आफै जान्छु। अस्ति नै पनि तिमीले पुऱ्याइदिँदाखेरि बाबाले शङ्का गर्नुभएको थियो, आज पनि बाबा घरमै हुनुहुन्छ। बाबाले थाहा पाउनुभयो भने त मलाई मार्नुहुन्छ। पहिला मेरो बाबासँग, मम्मीसँग, दाईहरूसँग भेट, बिहेको कुरा गर भन्दा कहिले मान्दैनौ, डराउँछौ, त्यसैले पुऱ्याउन पनि जानु पर्दैन।
नाइ के, म तिमीलाई पुर्याउन तिम्रो घर अगाडिसम्म जान्छु, अनि तिम्रो बाबाले तिम्रो दादाले नदेख्ने गरी सुटुक्क फर्किन्छु। तिमीसँग कति पछाडि भेट भएको छ, तिमीलाई मेरो बाइकको पछाडि राख्न नपाएको पनि कति धेरै भइसक्यो, त्यसैले म त जान्छु।
तिमी मलाई कति धेरै माया गर्छौ है।
गर्छु नि, मेरो नि तिमी बाहेक को छ र?
उफ गफाडी।
यस्तो कुरा नगर न, म जस्तो सोझो मान्छेलाई गफाडी भनेको सुहाउँदैन के। म कति सोझो छु, अहिलेको जमानामा अरू केटीको पछाडि नलाग्ने, जाँड रक्सी नखाने म जस्तो सोझो केटा पाउनलाई त तिमीलाई गाह्रै छ।
त्यो त हो, त्यसैले त म तिमीबाट कहिले टाढा हुन सक्दिनँ नि। अब चाँडै बिहेको कुरा चलाउन मेरो घरमा नै आउन है।
आउँछु के आउँछु, तिमीसँगै बिहे गर्नु छ, अनि म तिम्रो घरमा बिहेको कुरा चलाउन नआए कहाँ जान्छु त? तिमी ढुक्क हौ, विदेशबाट बाबा मम्मी आउनु भएपछि म तिमीलाई माग्न आउँछु, अनि तिमीलाई सधैँको लागि मेरै बनाउँछु। हस्,
हस् ल अब हिँड जाउँ,
एकछिन बस न, नजाउ न के।
ढिलो भइसक्यो क्या, जाउँ।
ए ढिला त हुँदै गर्छ के, बल्ल बल्ल त भेट भएको छ, एकछिन बस न, अहिले जाउँला नि।
अरू कुनै दिन भेटौँला क्या, जाउँ।
एकैछिन बस न, म तिमीलाई पुर्याइदिइहाल्छु नि।
मलाई घरमा मार्नुहुन्छ क्या, जाउँ न।
ए एकछिन के, अलि कहाँ बाटोमा ढिला भयो भन न, बल्ल बल्ल त भेट भएको छ।
अब मलाई बिहे गर अनि सँगै बसौँला सधैँभरि। अहिलेलाई चाहिँ जाउँ।
तिमी भन्छौ भने अहिले सिन्दुर हालिदिन्छु, एकैछिन बस न, अहिले एकछिनमा जाउँला नि।
होइन, अहिलेलाई चाहिँ गइहालौँ, कुनै अरू दिन भेटौँला, जाउँ।
जाने?
जाने।
जाउँ जाउँ।
ल जाउँ।
तिमी यहाँ?
यहाँ कहाँ छ भनी सोचेको थिइस्? दुनियाँ केटीलाई घुमाएर हिँड्न तँलाई अलिकति पनि लाज लागेन? हेर्दाखेरि यति सोझो देखिन्छस्, तर त त काहीँ नभएको घुसघुसे रहेछस्। 4-5 दिनको लागि म बाहिर जान्छु भनेर मलाई ढाँटेर त यहाँ अर्को केटीसँग पो बसेको थिइस्।
ओ हेलो, को हो तिमी? तिमीले भन्न खोजेको के हो? को हो तिमी उसको?
म यसकी गर्लफ्रेन्ड थिएँ।
गर्लफ्रेन्ड थिए रे? कहिलेदेखि?
जहिलेदेखि भए पनि तँलाई के को मतलब? म योसँग कुरा गर्न चाहन्छु। तैँले के गर्न खोजेको? तैँले के गर्न खोजेको? मसँग मायाको नाटक देखाएर मेरो जिन्दगी बर्बाद गरेर अनि अहिले त यसरी अर्को केटीसँग बस्न तँलाई अलिकति पनि लाज लागेन? मलाई ढाँटी ढाँटी मैले गरेको कल काटी काटी अनि मेरो म्यासेजको पनि रिप्लाई नगरी नगरिकन त यसरी अर्को केटीसँग बस्न तँलाई अलिकति पनि अप्ठ्यारो लागेन? किन नबोलेको? किन नबोलेको? बोल बोल भनेको।
ए कुरा यस्तो पो। शङ्का त मलाई पहिले लागेको थियो यसको मोबाइलमा म्यासेज आउँदा, तर मैले विश्वास गरेर यसको म्यासेज चेक नै गरिनँ। तर यो त यस्तो नियतको पो रहेछ। गएका यत्तिका समयसम्म मलाई ब्लक गर्नुको कारण यही केटी हुनुपर्छ। ओए, कति समय भयो तैँले उसलाई चिनेको?
जति भयो नि तँलाई किन चाहियो?
चाहियो भनेपछि चाहियो, खुरुक्क भन्न। त उसँग लागेकी रहेछस् र पो उसले मलाई सबैतिरबाट ब्लक गरेको रहेछ। सुन केटी, ऊ मेरो फर्स्ट लभ हो, म उसलाई धेरै माया गर्छु। त उसको बाटोबाट पन्छिहाल, नत्र राम्रो हुँदैन।
के भनिस् रे? म उसको बाटोबाट पन्छिने रे? म होइन, अब तँ चाहिँ उसको बाटोबाट पन्छिहाल। यसको र मेरो सम्बन्धको बारेमा मेरो सबै परिवारलाई थाहा छ अनि मेरो गाउँभरिका मान्छेलाई पनि सबैलाई थाहा भइसकेको छ। यदि यो मदेखि टाढा भयो भनेदेखि मेरो त बदनाम हुन्छ।
त्यही भएर म यसलाई कुनै पनि हालतमा मबाट टाढा हुन दिन्न। हेर केटी, तँलाई मैले राम्रो मुखले भनेको छु, तँ आफ्नो बाटो लागिहाल। यसै पनि तँ हुँदाहुँदै तँलाई ब्लक गरेर यो मसँग लागेको रहेछ। त्यही भएर योदेखि म होइन, तँ चाहिँ आफ्नो बाटो लाग्दाखेरि राम्रो हुन्छ।
ऊ मबाट टाढा भए पनि फेरि मेरो याद आएको कारणले गर्दाखेरि मलाई कल गरेर बोलाएर उसलाई म प्रति कति माया छ भन्ने कुरा आज प्रष्ट देखाइसकेको छ। त्यसैले म उसलाई छोड्दै छोड्दिनँ। त यहाँबाट गइहाल त। अनि तिमी पनि बोल न, किन नबोलेको? हामी दुईजनामा को रोज्छौ? ल रोज त।
तिमीहरू दुईटी रोज्नुभन्दा अर्को विकल्प खोज्नु उत्तम होला जस्तो लाग्यो मलाई। यसरी दुईटी जुधेपछि राम्रो हुँदैन अब।
ओए, के सोचिरहेछस्? छिटो रोजिहाल न।
खोइ कसलाई रोज्ने रोज्ने, म त केही सोच्नै सकिरहेको छैन। आफूलाई दुइटै मनपर्छ, दुइटी नै असाध्यै राम्री छौ।
के रे के रे, दुवैजना राम्री छौ रे? तिमीले यस्ती केटीलाई राम्री भनेको? यो भन्दा त म लाखौँ गुणा राम्री छु।
ए म नराम्री? अनि म नराम्री भएदेखि चाहिँ यसले मलाई किन हेऱ्यो?
उसले हेऱ्यो भन्दैमा कोही राम्री हुन्छ भन्ने ग्यारेन्टी छ?
किन छैन? यदि म नराम्री हुन्थेँ भनेदेखि यसले मलाई आँखै लाउँदैन थियो। अझ मलाई प्रपोज पनि यसैले गरेको हो, मैले गरेको होइन।
जसले प्रपोज गरे पनि मलाई मतलब छैन, त यहाँबाट गइहाल।
म किन जाने? म चाहिँ होइन, तँ चाहिँ यहाँबाट गइहाल खुर्क। म त आजै अहिलेबाट यो घरमा बस्ने हो, किनकि यसको कारणले गर्दा मेरो जिन्दगी बर्बाद भएको छ। त्यही भएर म त यसलाई 1 2 3 ज्यान गए पनि छोड्दिनँ। तँ यहाँ आइहाल, तँ यता आइज।
तैँले यो केटालाई छोड्नै पर्छ। म त यो केटालाई ज्यान गए पनि छोड्दिनँ। जे भयो नि वर्षौँदेखि माया गरेको मान्छे हो यो।
तैँले म त माया गरेको छिस्, वर्षौँदेखि माया गरे पनि भर्खरैदेखि माया गरे पनि मैले पनि माया गरेको छु। त्यही भएर मेरो बोयफ्रेन्डको हात छोडिहाल। त नछोड, उता
छोड्दिनँ। के गर्छस्?
म यता जा भन्दैछु, अहिले के गर्छस् म राम्रोसँग देखाइदिन्छु नि, फेरि के गर्छस् भनेर मलाई यहाँ दागा नदागा।
तँ यहाँबाट चुप लगाएर जा त।
के हेरेको तिमीले चाहिँ? तिमीलाई चाहिँ अहिले एकै झापड हानिदिन्छु नि मैले फेरि। तँ यहाँबाट जा भन्दैछु राम्रो मुखले, अहिले फेरि तेरो यो टाउको कपालको केस केस एउटा एउटा गन्छु नि मैले।
ए मेरो केस गर्ने भए म त परेला आँखी भुइँ सबै गर्छु। यता आउ न।
तिमीले त मलाई न्युै खोजेको हो, त केटीले मसँग न्युै खोजेको हो, न्यु खोजेको हो।
न्यु खोजा हो, न्यु खोजा। के गर्छस्?
यता आइज।
छोड मलाई। आया,
तँलाई छोड्ने होइन, तँ यो घरबाट निकालेर छोड्छु, तँलाई मारेर मात्रै छोड्छु मैले त।
हेत्तेरी सुन न, मेरो कुरा सुन न, यता सुन न, हेत्तेरीको यता मेरो कुरा सुन न।
छोडे भन के भन्ने हो?
तिमीहरू यसरी झगडा, हेत्तेरी मेरो कुरा सुन न, शान्त शान्त,
तेरो त अझै
तिमीले शान्त भनेर हुन्छ?
एकछिन चुप लाग न,
आगो बाल्ने बेलामा आफैले बाल्ने अनि अहिले शान्त भन्ने।
हेत्तेरी एकछिन शान्त शान्त। हेर, म तिमीहरू दुईजनालाई नै बिहे गर्छु, तर तिमीहरू यसरी झगडा नगर न।
के रे अझ दुइटैलाई बिहे गर्छु रे? यो हुँदै हुँदैन, म मान्दै मान्दिनँ। म सौतामाथि जान्छु।
के रे? अनि म चाहिँ सौतामाथि जान्छु त। हेर है, म त सौता सहेर बस्न सक्दिनँ नि।
हे भगवान्, अब तिमीहरू दुवैजना सौता सहेर बस्न सक्दैनौ भने जाऊ न त मेरो घरबाट, जाऊ जाऊ।
म त जान्न है।
म पनि जान्न नि।
हेर है, राम्रो मुखले भन्दैछु जाऊ भनेर। अहिले तिमीहरू गएन भने मेरै घरमा आएर दुई दुईटी केटीले मलाई हातपात गरे भनेर पुलिस बोलाइदिन्छु फेरि।
के रे पुलिस बोलाउने रे? जो चोर उसकै ठुलो चोर। लु बोला त पुलिस, हेर्छु म पनि। तैँले भन्दा पहिला म चाहिँ पुलिसलाई यहाँ बोलाउँछु। मसँग मायाको नाटक देखाएर मेरो फोन नउठाएर मलाई ढाँटी ढाँटी अन्तै कता गएको छु भनेर घरमै केटी ल्याएर बसेको रहेछ भनेर केटीहरू प्रयोग गरेको केसमा तँलाई म उजुरी हालिदिन्छु। बोलाउ म पुलिस।
हे भगवान, के हुन लाग्यो यो? यिनीहरूले पुलिस बोलायो भने त कुरा बाबासम्म पुग्छ अनि बर्बाद हुन्छ। अहिले म यहाँबाट जान्छु, जे जे गर्छन् यिनीहरूले नै गरून्। मेरो आँखा छली छली यो केटीसँग लाग्ने भनेपछि यो केटासँग मेरो भविष्य राम्रो हुँदैन। त्यसैले म योबाट टाढा गइदिन्छु। जे गर्छ यही केटीले गरोस्।
भागेर बाँची एकछिनसम्म यहाँ बसेकी भएदेखि आज मेरै हातबाट मर्थी यो। तिमीलाई त म आज पुलिसको जिम्मा नलगाई छोड्दिनँ।
प्लिज यस्तो काम नगर न। यदि तिमीले मलाई साँच्चीकै माया गर्छौ भने मलाई यस्तो पुलिसको झमेलामा नफसाऊ। हो, मबाट गल्ती भएकै हो, सरी। अबदेखि मबाट यस्तो गल्ती कहिल्यै हुँदैन, मलाई माफ गरिदेऊ। खास कुरा के हो म तिमीलाई सबै भन्छु, अब भित्र हिँड।
जान्न म।
यसरी नरिसाउ न, खास कुरा के हो तिमीले बुझेकै छैन। आऊ म सबै कुरा भन्छु, आऊ न।
मैले त सोचेको थिएँ दाजु भाउजू केही वर्ष नेपाल आउनुहुन्न भनेर, तर उहाँहरू त केही खबरै नगरिकन आउनुभयो। यही बेलामा बिजनेस डामाडोल छ, दाइलाई त्यत्रो पैसा तिर्नु छ, के गर्ने होला मैले? अँ भीम भन त।
दाइ कति बेला आउनुहुन्छ घर?
आउँछु म एकछिनमा।
यहाँ दाइ भाउजू बोर मानेर बसिरहनु भएको छ, भूमिका पनि घरमा छैन। भूपेन्द्र कति बेला आउँछ भनेर सोध्या सोधै गरिरहनु भएको छ। मिल्यो भने अलि छिटै आउनुहोस् है दाइ।
ल ल ल ल म आइहालेँ। तेरो भाउजूको स्कुल पनि छुट्टी हुने बेला भयो, म उसलाई लिएर आइहाल्छु।
हस् दाइ हस्।
eSewa presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि ब्याङ्क।
बुढो, हामी सधैँका लागि नेपाल बस्ने भनेर त आयौँ, मलाई केही आइडिया पनि छैन। घरको ताल यस्तो छ, देउरानी पनि स्कुल पढ्न जाने, हाम्रो लागि खाना पकाउने, भाँडा माझ्ने, अनि घर सफा गर्ने, त्यो काम चाहिँ कसले गर्ने? म चाहिँ सक्दिनँ है भनिदिएको छु।
ल ल तिमी चिन्ता नगर न, अहिले भूपेन्द्र आएपछि बसेर कुरा गरौँला। बाबु भीम, भूपेन्द्र कति बेला आउँछ रे?
उता स्कुल गएर भाउजूले लिएर आइहाल्छु भन्नुभएको छ दाइ।
ल ल ठिक छ। अनि व्यापार बिजनेस त राम्रै चलिरहेछ नि होइन?
राम्रै चलिरहेको थियो दाइ। बिचमा दाइ भाउजूको सम्बन्धमा खटपट आयो, त्यसपछि भाउजूको माइती आएर भाउजूलाई लिएर जानुभयो। बिचमा त्यस्तै त्यस्तै भइसके पछाडि दाइले भाउजूलाई माइतीबाट फर्काएर ल्याउने चक्करमा दाइको समय धेरै नै बर्बाद भयो। अब दाइ नै अफिसमा नबसेपछि बिजनेस राम्रो हुने त कुरै भएन। अब बिस्तारै राम्रो हुन्छ होला नि दाइ।
बिस्तारै राम्रो होला नि पो भन्छ त। त्यत्रो पैसा लगानी गरेको, त्यत्रो समय अगाडि बिजनेस इस्टाब्लिस भएको, अहिले आएर बिस्तारै राम्रो होला नि भनेर हुन्छ? यो समय भनेको राम्रो होला नि भन्ने समय होइन, राम्रो भइसक्नुपर्ने समय हो।
त्यो त हो दाइ। अब भूपेन्द्र दाइसँगै कुरा गर्नुहोस् न यो विषयमा, म त कामदार न हो।
ल ल, भोलि हामी गाउँको घर जाँदैछौँ, हामी यहाँ आएको कुरा बुवा आमालाई नभन्नु नि।
हुन्छ दाइ हुन्छ, भनेको छैन।
अनि बाबु, यो भूपेन्द्र बाबुले कस्तो खालको केटी बिहा गर्नुभएको? बिहा गरेर आइसकेपछि 1-2 क्लासमा एडमिसन भएर अब पढ्न गएर कहिले चाहिँ पढाइ कम्प्लिट गर्ने भन्ने सोच्नु भएको छ कुन्नी?
अब बिस्तारै बिस्तारै पढ्दै जानुहुन्छ होला नि भाउजू।
होइन, भूपेन्द्र बाबु पनि कस्तो कमन सेन्सै नभएको मान्छे होला। अलिकति एजुकेटेड केटी आफ्नो लाइफ पार्टनर भएको भए त उहाँको बिजनेसमा पनि त प्रमोट हुन्थ्यो, डेभलप हुन्थ्यो होला। अब कसरी व्यापार सफल हुन्छ भने? श्रीमतीले पनि यसो व्यापारमा घरमा अलराउन्डर भए पो प्रोग्रेस हुन्छ भने केटा मान्छेको पनि। म त कुरै बुझ्दिनँ। लाइफ पार्टनर भने त म जस्तो हुनुपर्छ, अलराउन्डर, सब कुरामा पर्फेक्ट।
अब भइगयो नि त, के गर्नु त, उसलाई त्यस्तै केटी मन परेछ। अब तिमी सबै कुरामा ट्यालेन्ट छौ भन्दैमा भाइले पनि दाइले पनि सबैले तिमी जस्तै ट्यालेन्ट केटी नपाउने। सबैको आफ्नो भाग्य हुन्छ, भाग्यमा जे लेखेको छ त्यही हुन्छ। अब भूपेन्द्रको भाग्यमा त्यस्तै केटी लेखेको छ, त्यस्तै केटी पायो।
ओ my God, यस्तो एजुकेटेड मान्छे भएर पनि अझ पनि त्यस्तै सोच्ने? मैले कतिचोटि भनिसकेँ, भाग्यमा जे लेख्या छ त्यही पायो भनेर चुप्प लागेर बसेर हुन्छ? लाइफ पार्टनर कस्तो खोज्ने भन्ने त आफ्नो आफ्नो चोइस हुन्छ। अब भूपेन्द्र बाबुले यत्रो ठुलो बिजनेस ह्यान्डल गरिरहनु भएको छ, कस्ता कस्ता केटीहरू बिहा नगरी बसेका छन्, एजुकेटेड केटीहरू, होइन? खोज्नु पर्यो नि।
अब खोज्न त भूपेन्द्र दाइले कस्तो कस्तो केटी कता कता गएर खोज्नु भएकै हो नि, तर के गर्नु, भूपेन्द्र दाइलाई भुन्टी भाउजू नै मन पर्यो। फेरि भुन्टी भाउजू कस्तो स्वभावको पर्नु भएछ भने कोही केटा मान्छे माग्न गयो भने लाठा लिएर लहर्ने खालको पर्नु भएछ। भूपेन्द्र दाइले अनेक आइडिया लगाएर फकाइ फुलाइ गरेर नाटक गरेर दुनियाँ दिमाना गरेर भित्र्याउनु भएको।
अचम्मको कुरा कि यतिको घरमा त्यस्तो अनएजुकेटेड केटीलाई बिहा गरेर ल्याउन पनि आइडियै लगाउनु पर्ने, स्ट्रगलै गर्नुपर्ने, म त कुरै बुझ्दिनँ। भूपेन्द्र बाबु जस्तोलाई कस्ता कस्ता केटीहरू पाउँथ्यो होला।
त्यो अनपढ गवार भर्खर 1-2 क्लासमा एडमिसन गर्नुपर्ने त्यस्तो केटीलाई भित्राउन पनि सङ्घर्षै गर्नु पर्यो है।
ल ल भयो, धेरै नहाँस। अहिले भूपेन्द्रले आएर देख्यो भने मेरो बुढीको खिल्ली उडाइरहेको छन् भनेर चित्त दुखाउँछ।
डजन्ट म्याटर, चित्त दुखाए मलाई केही फरक पर्दैन। आफ्नो लेभलमा म्याचै नगर्ने त्यस्तो जाबो अनएजुकेटेड केटी बिहा गर्नलाई उहाँले त्यत्रो आइडिया लगाउनु पर्ने, स्ट्रगल गर्नुपर्ने, त्यस्तो स्ट्रगल गर्नुपर्ने म त कुनै रिजनै देख्दिनँ। त्यस्ता अनएजुकेटेड केटीहरू त मेलापात गर्दै गाउँमा दाउरा घाँस गर्दै मेरो बिहे हुँदैन कि भनेर बुवा आमाको बोझ भएर बसिरहेको हुन्छन्। जस्तो केटा माग्न गए पनि बाबुआमाले यसो टिको टाँसेर पठाइदिइहाल्छ। हाम्रो भूपेन्द्र बाबुलाई चाहिँ त्यो केटी पाउनलाई त्यत्रो ड्रामा नै गर्नु परेको चाहिँ म बुझ्दिनँ है।
हाम्री भुन्टी भाउजू नपढ्नु भएको भए पनि एकदमै बुझकी हुनुहुन्छ अनि राम्री पनि हुनुहुन्छ। त्यही भएर दाइले भाउजूलाई पाउनको लागि त्यति धेरै सङ्घर्ष गर्नुभएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
ल ल ठिक छ, उनीहरू दुईजनै खुसी भएदेखि भइगयो नि। भुन्टी पाएर भूपेन्द्र खुसी त छ नि होइन?
खुसी छु भुन्टु, म धेरै खुसी छु। मेरी बुढीले यति राम्रोसँग पढेर आएपछि अनि म खुसी हुन्न त? अनि तिमी खुसी छेउ नि?
अब पढ्न पाएपछि म खुसी नहुने भन्ने त कुरै हुँदैन नि है, खुसी हुने।
कस्तो लाग्यो त तिमीलाई सहरको स्कुल?
राम्रो नराम्रो?
राम्रो न राम्रो लाग्यो? अनि गाउँको पढाइ राम्रो कि सहरको पढाइ राम्रो त?
अब मैले ध्यान दिएर पढ्नु सक्यो भनेदेखि यहाँको पनि राम्रो हो पढाइ, गाउँको पनि राम्रो हो। आफू त पढ्न भनेपछि हुरुक्क हुने मान्छे, जताको पनि पढाइ राम्रो लाउँछ। अब मैले ध्यान दिएर पढ्न सक्यो भनेदेखि जहाँको नि पढाइ राम्रो हुन्छ। अब मैले पढाइमा ध्यानै दिइनँ भनेदेखि अनि सर म्याडमहरूले जति नै राम्रो पढाइ पनि मेरो पढाइ राम्रो हुँदैन। त्यही भएर मलाई त राम्रो हो यहाँको नि पढाइ। तर पहिला एउटा कुराले टेन्सन दियो भाइ मलाई त।
कस्तो टेन्सन भुन्टु?
कस्तो हुनु नि, अब दाइ भाउजू विदेशबाट आउनुभयो, अब म यसरी फुत्त पढ्न निक्लेर हिँडी हो। अब भोलिदेखि त उहाँहरूलाई नि पकाइ तुलाई यताउता गरेर खुवाउनु पर्यो। सबै काम धन्दा सकेर म स्कुलमा पढ्न जान भ्याउँछु होला त भोलिदेखिबाट।
भ्याइहाल्छौ नि भुन्टु। खाना पकाउनलाई भीमले सहयोग गरिहाल्छ, म पनि तिमीलाई सहयोग गरिहाल्छु। अनि तिमीले पढ्न भ्याउँदैनौ भनेर चिन्ता गर्नै पर्दैन।
हस्, तपाईँ कति सहयोगी हुनुहुन्छ है।
हुनु परेन त।
तर पहिला तपाईँलाई एउटा कुरो थाहा?
कस्तो कुरा?
दुई क्लासमा पढ्ने त सबै बुढा केटकेटी मात्रै थिए भाइ, बिहारे के यात्री ठुली त म मात्रै। अनि सबैजना मलाई हेरेर छक्क पर्दै थिए।
परिहाल्छ नि भुन्टु। अब अहिलेको जमानामा सबैका बुवा आमाले आफ्नो बच्चालाई राम्रोसँग पढाएका हुन्छन्। अब तिमी यति ठुली भएर दुई क्लासमा पढ्दा उनीहरू छक्क पर्नु त स्वाभाविकै हो नि। के गर्छौ त? अब पहिला तिमीले पढ्न पाइनौ, अब अहिले आएर भए पनि ए यसरी पढाउने बुढो, सपोर्ट गर्ने बुढो पाएकी छौ, अब यसैमा तिमी खुसी हुनुपर्छ। भुन्टु, म जतिको बुढो पाएर तिमी खुसी छेउ नि?
किन नआउनु है, धेरै खुसी हो। तर म जस्ती पढाइ पनि नभएकी केही न काम कि यस्ती केटी पाएर तपाईँले चाहिँ कति दुःख पाउनु पर्यो। तपाईँ चाहिँ खुसी हुनुहुन्न कि झैँ लाम्चका बेला बेला मलाई त। बिहारेका यत्तिका ट्याम भयो, अहिलेसम्म सोधेकी पनि थिइनँ। म जस्तीसँग बिहा र तपाईँ चाहिँ खुसी हुनुहुन्छ त है?
अह, म त खुसी छु। मेरो भाग्यमा कस्ती बुढी परेछ भनेर बेला बेलामा एक्लै गुवा गुवा डाक्को छोडेर रुन्छु म त। के गर्नु, नगर्नु बिहे गरिहालेँ। के गर्छौ त? फिर्ता जान्छौ त?
क्या रे, म फिर्ता जाने?
अब के गर्छौ त? अब तिमीसँग बस्दाखेरि खुसी नहुने बुढो भएपछि किन बेकार त्यो बुढोसँग बस्नु? बरु तिमी आफ्नो माइत जाऊ अनि राम्रोसँग पढ। अब तिमीसँग बिहा गर्दा जो खुसी हुन्छ अनि उसैसँग बिहा गर्नु।
ए भनेपछि त्यस्तो है। आमामामा, मैले चाहिँ मलाई मेरा बुढाले कति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने सोध्थेँ, तर तपाईँको मुना त म भई भई पनि अगाडि मुखले चाहिँ क्यार ठिक्क पार्नु, कति न माया तर नाटक पार्ने नाटक पार्ने। तपाईँलाई छोडेर अब म माइत गएर अर्कासँग बिहा गर्न सक्छु होला त? कसरी त्यस्तो सोध्न सक्नुभएको तपाईँले? यस्ता नाटकी पोइ बुढाका गाडीमा के बस्नु, चित्तै देखाइदिनु भयो मेरो त। रोक्नु गाडी, म हिँडेर जान्छु, गाडीमा बस्नु परे होइन।
ए भनेपछि तिमी गाडीमा नबस्ने यो गाडी?
बस्दिनँ।
अनि साँच्ची भनेको हो नि?
हो,
राम्रोसँग सोचेर भन है।
सोचेर भनेको, सोचेर भनेको। आफूले चाहिँ अर्कोसँग बिहार भन्नलाई पनि सोध्न नपर्ने, अनि मैले चाहिँ जाँदा गाडीमा बस्न पनि सोध्न पर्ने, सोचेर भनेको बस्दिनँ,
रोकिदिउँ त त्यसो भए।
रोक्दिनँ,
ल जिस्केर भनेको त साँच्ची पो गई। भुन्टु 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 आउन बस भनेको। कस्तो के, आऊ छिटो। भुन्टु आउनु भनेको बस।
बस्दिनँ। हिँडेर माइत पुग्यो, स्कुल ड्रेस लगाएकै छ, यही ड्रेस लगाएर स्कुल जाने हो, पढ्ने हो, अर्कैसँग बिहाएर जाने हो, खुसी भएर बस्ने हो। यही खोज्नु भएको होइन तपाईँले?
हे भगवान के गर्नु, जिस्केको पनि नबुझ्ने बुढी परेपछि यस्तै हुन्छ। भुन्टु भुन्टु के गरेको तिमीले यो? म जिस्केको कि तिमीसँग, कस्तो नबुझे कि? हिँड न गाडीमा, हिँड जा हिँड न मेरो गाडीमा। के गरे सबले हेरिरहेको छ। हिँड त, राम्रो भनेको हिँड न के छिटो हिँड न, हिँड न, जाऊँ न हिँड।
नै नै पर्दैन, मलाई थाहा हुँदैन र।
म जिस्केको मात्रै हो के।
छोड्नु छोड्नु छोड्नु।
ल फेरि
के भाइ, के पारा हो? केटी मान्छेलाई जबरजस्ती गर्न लाज लाग्दैन?
हे तेरिका, मेरै बुढी हो के दाइ, स्कुल ड्रेस मात्रै लगाएको, कहाँ केटी हुनु, मेरो बुढी हो।
हो,
हेर त के के भनिरहेको हिँड न।
के हो के हो, स्कुल पढ्ने भुरी जस्ती छ, त्यत्रो मान्छेले जबरजस्ती गरिरहेछ। बुढी हो भनेर लिएर गयो, बुढी नै त होला नि, जेसुकै होस्।
ल हेर त त्यहाँ अझै ठस्स परेर बसे कि कस्तो के भुन्टु तिमी, अनि जिस्केको पनि थाहा पाउँदैन हौ। मैले त जिस्केर पो भनेको त, अनि त्यसरी ओर्लेरै जानुपर्छ तिमी। अहिले त्यहाँ तिमीलाई जबरजस्ती गरेर मैले गाडीमा ल्याएर बसाउने बेलामा पुलिसले देखेको भए मलाई समाएर लिएर जान्थे, केटी मान्छेमाथि हातपात गर्ने भनेर। अनि तिमीलाई ठिक्क हुन्थ्यो, तिम्रो पोइ बुढा जेलमा गएपछि अनि तिमी आरामले बस्थ्यौ होला नि होइन घरमा।
मैले जान दिन पर्यो नि। अबदेखि यसरी अर्कासँग बिहार यस्तो उस्तो भनेर नगिजिनु। अनि त्यसपछि म गाडीहरू चढेर यसरी हिँड्दा नि हिँड्दिनँ, अनि यस्ता समस्या आउँदैनन्। हुन्छ कि हुँदैन?
हुन्छ हजुर हुन्छ, ल अबदेखि म तिमीसँग जिस्किँदै जिस्किँदिनँ, चुप लाएर बस्छु है। अब खुसी?
जिस्किन त जिस्किनु, तर यस्ता यो अर्कासँग बिहार हो त्यस्ता कस्ता कस्ता कुरा ल्याएर चाहिँ नजिस्किनु।
हस् हजुर हस्। अब यत्तिका बेर भइसक्यो, दाइ भाउजूको पहिलेदेखि नै सूर्य अस्ताउनुभन्दा अगाडि नै खाना खाने बानी थियो। अब भीम र भूमिकाले तयार गरे कि गरेनन्, त्यो भूमिका कता छे?
बहिनी, बहिनी, के भयो यसलाई? बहिनी, भाउजू, लौ न, बहिनी, आँखा खोल्न बहिनी, बहिनी।
Seva presents Bhunti, powered by Berger Silk and Global IME Bank, सबैका लागि bank. Title sponsor
मेरो मोबाइलमा चल्छ ई सेवा।
Powered by Berger Silk, experience luxury silk finish.
Global IME Bank, सबैका लागि bank.
In association with Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। को स्पोन्सर
ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
डाबर वाटिका स्याम्पूमा छ 10 natural ingredients. Dabur Vatika shampoo, beautiful naturally.
बिगुलमा पकाएपछि त स्वादै बेग्लै।
हातै चटाउने स्वाद बिगुल तोरीको तेलको साथ।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.